Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, सिङ्गो मुलुकलाई जोड्ने मेरुदण्ड हो बुटवलको तिनाउ पुल। तिनाउ पुलकै कारण सडक आवागमनमा पूर्व र पश्चिमको सम्बन्ध जोडिएको छ। तिनाउमा पुल नबन्दासम्म पूर्वका नेपालीले पश्चिम नेपाल जान भारतको गोरखपुर हुँदै यात्रा गर्नुपर्ने बाध्यता थियो भने पश्चिमेलीहरू राजधानी पुग्दा भारतको गोन्डा सहर हुँदै यात्रा गर्नुपर्थ्यो। यसरी समग्र नेपाललाई जोड्ने पुल यति बेला जीर्ण बनेको छ। पुल अत्यन्त जोखिमयुक्त अवस्थामा पुग्दा पनि सरकारी निकायले सडकको वैकल्पिक मार्ग वा पुलको मर्मत गर्न चासो देखाएका छैनन्। लामो समयदेखि सरकारी निकाय मौन रहँदा बुटवलको तिनाउ पुल कति बेला खस्ने हो भन्ने अवस्थामा पुगेको छ। राजधानीसँगै पूर्व र पश्चिमको सम्बन्ध जोड्ने तिनाउ पुल जीर्ण बन्दा समेत सरकारी निकायको आँखा खुलेको छैन। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ जोखिममा परेको तिनाउ पुलले निम्त्याएको खतराका विषयमा। दर्शकहरू, पूर्व र पश्चिमलाई जोड्ने एकमात्र पुल जीर्ण छ भन्ने खबर सिंहदरबारलाई हुनुपर्ने हो, तर सिंहदरबार चिर निद्रामा हुँदा तिनाउ नदीमा बनेको पुलको मृत्यु आज हो या भोलि भन्ने अवस्थामा पुगेको छ। हरेक दिन राजधानीबाट पूर्व जाने र पूर्वबाट राजधानी आउने हजारौं सवारी साधन ओहोर दोहोर गर्ने पुल मर्मत नहुँदा हामी दुर्घटनाको प्रतीक्षामा बस्नु परेको छ। नदी किनारमा मनलाग्दी उत्खनन गर्ने अनुमति दिइँदा पुलको पिल्लर ढल्ने अवस्थामा पुगेको हो। आजको दिनमा तिनाउ नदीमा बनेको पुलको अवस्था कस्तो छ त? पुलको हरिबिजोग हेर्नुहोस् अब।
हरेक दिन हजारौं सवारी साधनको आवजावत हुने तिनाउ पुल जीर्ण बनेको वर्षौं बित्दा पनि सम्बन्धित निकायले व्यवस्था गरेपछि पुल भत्कने अवस्थामा पुगेको छ। पुलका सबै ढलानहरू उक्किसकेका छन् भने ढलानका लागि बिछाइएका छडहरू पनि बाहिर निस्किरहेका बेला जगैदेखि हल्लिएको पुललाई दीर्घकालीन मर्मत गर्नुको साटो यति बेला सडक डिभिजन कार्यालयले नागरिकहरूको आँखामा छारो हाल्ने गरी सम्याउने काम गरेको छ। सरकारी निकायको मर्मत कार्य राम्रो देखिए पनि पुलको वास्तविक अवस्था भने दुर्घटना कुरेर बसिरहेको जस्तो देखिन्छ।
यो तपाईको छड पनि तपाई खिएर भ्याइसकेको छ, माथिल्लो लेयर चाहिँ फुटेर बर्बाद छ। अब यो अवस्थामा अब यो पुल अब जीर्ण, एकदम जीर्ण छ। यो के गर्न खोजेको हामीले बुझ्नै सकेको छैन।
एकदमै दयनीय अवस्था छ। हेर्नुहोस्, यो यस्तै भइराख्यो भने अब यो चाहिँ नि यो पुलले ठेक्ने यसको क्षमता छैन। हेर्नुहोस्, यो सरकारको भनौँ कि अब यो नगरपालिकाको भनौँ कि यो सडक विभागको भनौँ, यो एकदमै चाहिँ नि गलत काम यिनीहरूले गरिरहेका छन्। जुन दिन यो पुल भाँचिन्छ त्यो दिन बल्ल थाहा पाउँछन्।
पुल मुनिको सतह गहिरिँदै जाँदा पुलको जग नै कमजोर हुन पुगेको छ भने पिलरको सुरक्षाका लागि बनाइएको फाउन्डेसन नदीको कटानमा परेको छ। कटानलाई रोक्न बनाइएको तटबन्धनको दायाँ र बायाँबाट नदीले जमिन खोतल्दा तिनाउ गहिरिने क्रम रोकिएको छैन। पुलको अवस्था जीर्ण बनेपछि पुलमाथिबाट सवारी चलाउने चालकहरूमा पनि त्रास बढेको छ।
पुलको अवस्था जीर्ण बन्दै गएपछि अहिले तिनाउ पुलमा बिहान र साँझको समयमा घण्टौं जाम हुने गरेको छ। जाममा बस्नुपर्ने र एकै पटक सवारी आवत जावत गर्दा पुल हल्लिन पुग्दा जोखिम मोलेर सवारी चलाउनु पर्ने बाध्यता रहेको सवारी चालकहरूको भनाइ छ।
तर यहाँ कति बेला लोटिने हो, कहाँ पल्टिने भन्ने कुरा थाहा छैन। अब यो हेर्ने कसले हो यो थाहा भएन।
त्यो चाँडोभन्दा चाँडो मर्मत गरियोस्, यस्तै लापरवाहीले गर्दाखेरि ठुलो क्षति नै हुन सक्छ पछि।
बाटो त कमजोरी छ, अब यस्तो सरकारले हेर्नुपर्ने हो कि अब हिँडिराख्नुहुन्छ, उहाँहरूले विचार राख्नुपर्ने हो।
घर पुगिन्छ कि पुगिँदैन थाहै हुँदैन। यस्तो खतरा, यस्तो डेन्जर भइसकेको छ।
साह्रै अप्ठ्यारो छ हेर्नुहोस्, यही पुलले यही कच्चीले गर्दा साह्रै जाम पर्छ यो बाटो।
यस वर्षको वर्षाले तिनाउको झोलुङ्गे पुल बगाइदिएपछि हरेक दिन हजारौं पैदल यात्री पक्की पुलको सहाराले ओहोर दोहोर गर्ने गरेका छन्। पूर्व पश्चिम राजमार्ग जोड्ने एकमात्र तिनाउ पुलमा दैनिक जसो हजारौं सवारी साधन ओहोर दोहोर गर्छन्। पूर्व पश्चिमको सम्बन्ध जोड्ने पुल जीर्ण बन्दै जाँदा सवारी साधन सरल रूपमा सञ्चालन गर्न कठिन भएको र घण्टौंसम्म जाममा फस्दा यात्रुहरू समयमा गन्तव्यसम्म पुग्न नसक्दा शास्ति खेप्नु परेको पश्चिम नेपाल बस व्यवसाय संघका अध्यक्ष दधिराम खरेल बताउँछन्।
जीर्ण यस्तो भइसकेको छ कि यो पुल कतिखेर कहाँनिर दुर्घटना हुने हो भन्ने अर्को भयावह परिस्थिति छ। त्यसले गर्दाखेरि अवश्य पनि त्यो जीर्ण भएका कारणले गर्दाखेरि यात्रुहरू यात्रा सवारी साधनहरू सरल तरिकाले गुड्न नपाउँदाखेरि जाम हुनु, जामको कारणले यात्रु लगायत सवारी साधनलाई ठुलो असर पर्नु। समय सापेक्ष हामीले गाउँ नगर जुन उद्देश्यले चलाएका छौँ, गाउँ सहर गाउँ नगरको जुन कन्सेप्ट हो त्यो 2-2 3-3 मिनटमा 5-5 मिनटमा गाडीहरू छन्। ती गाडीहरू घन्टौँसम्म त्यो पुलमा जाममा बसेका कारणले गर्दाखेरि यात्रुहरू पनि यो गरियामा ठुलो व्याकुल व्याकुल हुने र सरल तरिकाले यातायात सुचारू गर्न नपाउँदाखेरि हामी यातायात व्यवसाय ठुलो मर्कामा छौँ।
बस व्यवसायको जस्तै दिनहुँ करोडौंको सामान ढुवानी गर्ने ट्रक व्यवसायको समस्या पनि कम छैन। पुलमा घण्टौंसम्म जाम लाग्दा एकातिर इन्धनको खर्च बढ्ने र अर्कातर्फ समयमा गन्तव्यमा सामान पुर्याउन नसक्दा व्ययभार बढेको ट्रक व्यवसायीहरूको भनाइ छ। समयमै सरकारले पुल निर्माण नगर्ने हो भने ट्रक व्यवसायीले आन्दोलन गर्ने तयारी गरिरहेको पश्चिमाञ्चल यातायात व्यवसाय समितिका अध्यक्ष लोकराज पोखरेलले बताउँछन्।
जाम यति पर्छ कि चाहिँ करिब करिब त्यहाँ अब बुटवलमा त्यति जाम पर्थेन, त्यो पुलको कारणले गर्दाखेरि अहिले 2 घन्टा 3 घन्टासम्म चाहिँ त्यहाँ जाममा पर्ने, त्यसले गर्दाखेरि इन्धनको चाहिँ पनि अब त्यो जामले गर्दा समस्या पर्ने। र अहिले चाहिँ जुन झोलुङ्गे पुल हाम्रो यहाँनिरको तलको चाहिँ बगायो, झोलुङ्गे पुल बगाएपछि मोतीपुर क्षेत्रको यताको जम्मै चाहिँ जुन चाहिँ त्यहाँको आवागमन हो त्यो त्यहाँ सीमित भयो, त्यहाँबाट जानु पर्यो। त्यसले गर्दाखेरि पनि यो अत्यन्तै चाहिँ हामीले दुःख पाएछौँ। र चाहिँ विद्यालयमा पढ्नेदेखि लिएर यातायात व्यवसाय भने सबैसँग सरकार हो। अब हामीलाई चाहिँ अब त्यहाँ पारी झोलुङ्गे पुलबाट आउने चाहिँ बच्चाहरू चाहिँ घुमेर आउँदाखेरि त्यो चाहिँ समस्याहरू आएको छ, समयमा पुग्न सकिन्न अत्यन्तै। त्यसले चाहिँ र सरकारले तुरुन्तै त्यसलाई चाहिँ बनाउनुपर्छ, अरू काम छोडेर भए पनि।
सधैँ कमिसन र नाफा घाटामा मात्र चल्ने गरेको सरकारी निकाय कहिले पुल भत्केला र टेन्डर निकालेर कमिसन आउला भनेर बसेकै हो त? कि पूर्व पश्चिम जोड्ने सडक यातायातको प्रमुख पुल जीर्ण भन्दा पनि चुपचाप बस्ने सरकारी निकाय सडकमा उत्रिएर आन्दोलन नगर्दासम्म मूक दर्शक बन्ने हो? सरकारी निकायलाई जनजनको प्रश्न, सरकार यसको जवाफ जनताले कहिले पाउँछन्? ABC reporter Indira Khanal, Butwal.
पुल जीर्ण भन्दा दैनिक हजारौं सवारी साधन जाममा पर्दा यात्रुले समयमै गन्तव्यमा पुग्न सकिरहेका छैनन् भने मालवाहक सवारीको व्यवहार थपिएको छ। तर पनि सरकारी निकाय मौन छ। अझ यतिसम्म कि भारतले बनाइदिएको पुलको डिटेल प्राविधिक जानकारी समेत नेपाल सरकारसँग छैन। पुलमा बिछ्याइएको रड बाहिर देखिएको छ, कालोपत्रे गरे पनि टिक्दै टिक्दैन। यस्तो अवस्थामा सडक डिभिजन कार्यालय दर्शक मात्रै बनिरहेको छ किन त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी जोखिममा परेको तिनाउ पुलले निम्त्याउन सक्ने खतराका विषयमा केन्द्रित छौँ। देशभरको सडक निर्माण तथा मर्मत गर्ने जिम्मा सडक विभागलाई दिइएको छ, तर उसलाई कहाँको सडक कस्तो छ भन्ने जानकारी नै छैन जस्तो देखिन्छ।
होइन भने नियमनकारी निकाय किन मौन बसिरहेको छ? पूर्व पश्चिम जोड्ने तिनाउ पुल ढल्नै लाग्दा पनि विभागको निन्द्रा किन खुलेन?
2038 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको तिनाउ पुलको लम्बाइ 226.5 मिटर रहेको छ। तत्कालीन महेन्द्र राजमार्गका लागि भारत सरकारले बनाइदिएको पुलको प्राविधिक जानकारीका विषयमा हाम्रा सरकारी अधिकारीहरू आजसम्म बेखबर छन्। बेल प्रविधिबाट निर्माण गरिएको पुलका सुपर इन्स्ट्रक्चरको रडहरू जडान नगरी कालो पत्रे मात्रै गर्दा कालो पत्रे नबस्ने प्राविधिकहरूको अनुभव छ। प्राविधिकहरूका अनुसार पुलको गाडी गुड्ने भागका रडहरू ढलानबाट छुटेर बाहिर देखिएका छन्, जुन माइक्रो कङ्क्रिट प्रविधिबाट मात्र जडान गर्न सकिन्छ। प्राविधिक ज्ञान नभएकै कारण पुलमाथि पटक पटक कालो पत्रे गर्ने र कालो पत्रे गरेको 24 घण्टा नबित्दै कालो पत्रे उक्किने तिनाउ पुलको कहानी धेरै पुरानो भइसकेको छ। सडक डिभिजन कार्यालय बुटवलले तिनाउ पुलमा धेरै पटक कालो पत्रे गरेको छ र कालो पत्रे गरेको एक हप्ता नबित्दै पुल पहिले भन्दा जीर्ण बन्ने गरेको छ। किन बस्दैन तिनाउ पुलमा कालो पत्रे? सडक डिभिजन कार्यालय बुटवलका कार्यालय प्रमुख मेघराज मरासी।
बर्सातको मौसममा हामीले जति चाहेर पनि टेक्निकल्ली एकदमै चुस्त दुरुस्त रूपमा कामहरू गर्न सक्दैनौँ, तर पनि पुल असाध्यै बिग्रेको र पब्लिकको पनि त्यस्तै साह्रै प्रेसर भएको कारणले गर्दा यसलाई जसोतसो जति सकिन्छ राम्रो रूपमा गरौँ भनेर असफाल्ट गरियो। त्यो गर्नभन्दा पहिला यदि हामीले वेयरिङ कोर्सलाई मर्मत गरेर गर्न सकेका थियौँ भने अवश्य पनि त्यो रहने थियो, बस्ने थियो र त्यो वेयरिङ कोर्सको समाधानै गर्न नगरिकन प्रेसरले प्लस अरू धेरै कुराहरूले गर्दा त्यो काम गर्नु पर्यो, गऱ्यौँ, त्यसले गर्दा त्यो नरहेको।
पक्की पुल निर्माणपछि बेला बेलामा अनुगमन नहुँदा र तिनाउ पुलको डिटेल प्रोजेक्ट रिपोर्ट नेपाली अधिकारीसँग नहुँदा पुलको दीर्घकालीन मर्मत हुन नसकेको प्राविधिकहरूले दाबी गरेका छन्। पुलको प्राविधिक पक्षसँगै पुललाई कमजोर बनाउने अर्को महत्त्वपूर्ण कारण हो तिनाउ नदीको मनपरी दोहन। वर्षेनी आउने बाढीले तिनाउ खोलालाई गहिरो बनाउँदा पुललाई अड्याउन बनाइएको पिल्लर समेत अहिले बाढीको कटानमा परेको छ। तिनाउ नदीको बहाव क्षेत्र अतिक्रमण गरी बस्ती बसाइँदा जोखिम बढेको र तिनाउ नदीमा ढुङ्गा गिट्टी उत्खननको असर सतहमा देखिँदा पुल हल्लिन थालेको हो। विक्रम सम्वत 2050 देखि जथाभावी उत्खनन थालिएको तिनाउमा 2060 देखि 2066 सम्म एक्साभेटरको प्रयोगबाट उत्खनन गरेपछि तिनाउ पुलमा जोखिम बढेको थियो। तत्कालीन स्थानीय प्रशासनले ख्याल नगर्दा तिनाउ पुल नजिकै एक्साभेटरको प्रयोग गरेपछि अहिले तिनाउ पुलको आयु सकिने खतरा बढेको छ। पुलको आयु छुट्याउनमा जिल्ला विकास समितिको जिम्मेवारी कति छ भनेर प्रश्न गर्दा रूपन्देही जिल्लाका स्थानीय विकास अधिकारी युवराज सुवेदीको जवाफ यस्तो छ।
67 सालदेखि हामीले तिनाउको पुलभन्दा 10-12 किलोमिटर तल 3 किलोमिटरसम्म हामीले कुनै पनि उत्खनन गरेका छैनौँ र हामीले त्यहाँ कुनै पनि उत्खनन गर्न अनुमति दिएको छैन। त्योभन्दा अगाडिको अवस्थामा भन्दाखेरि करिब करिब 6-7 वर्ष अगाडिको उत्खननको अवस्थामा पनि त्यहाँ भए जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यही मात्रै कारण त हुन सक्छ जस्तो मलाई लाग्दैन। तर केही के हो भनेदेखि केही मात्रामा नदी गहिरिँदै गएको चाहिँ अवस्था थियो, त्यसले केही असर गरेको हुनसक्छ। तर अब यसलाई के होला भनेदेखि अर्को अवस्थामा यो पुरानो पनि हुँदै गएको हुनाले अब जीर्ण पनि हुँदै गएको हो कि त्यसलाई मर्मत पनि पर्याप्त नपुगेको हो कि भन्ने पनि हामीले सोध्नुपर्ने अवस्था हुन्छ।
विगत एक वर्षदेखि तिनाउ पुलको मर्मतको जिम्मा सडक डिभिजन कार्यालय बुटवलबाट खोसेर सडक विभाग अन्तर्गत पुल महाशाखा नेपालगञ्जलाई सुम्पिएपछि मूलत तिनाउ पुल अभिभावकविहीन बनेको हो भन्दा फरक पर्दैन। नेपाल सरकार पुल महाशाखाले तिनाउ सहित चितवनदेखि नेपालगञ्जसम्मका ठूला पुल मर्मतका लागि सेन्टर नम्बर 3 कार्यालय नेपालगञ्जले जिम्मा पाएपछि पुल मर्मतमा सरकारी निकायको उपस्थिति न्यून देखिएको छ। सडक विभागबाट तिनाउ पुल मर्मत गर्ने जिम्मा पाएको पुल महाशाखा सेन्टर नम्बर 3 कार्यालयका सेन्टर प्रमुख इन्जिनियर गणेश गौतमले पुल जीर्ण नभएको दावी गर्छन्। टेलिफोन सम्पर्कमा आएका उनी पुल मिडियामा आए जस्तो कमजोर नभएको बताउँछन्। गौतमको सेवा अवधि सकिन केही दिन मात्र बाँकी रहेकाले गौतमले पुल मर्मतको कामलाई आलटाल गर्दै समय गुजार्न खोजेको नेपालगञ्ज स्थित स्रोतले दावी गरेको छ। मर्मतका लागि भन्दै महाशाखाले 12 लाख रुपैयाँमा स्वच्छन्द न्यू टेक्निकल जेबी काठमाडौँले ठेक्का पाए पनि एकपटक कालोपत्रे गर्ने बाहेक ठेकेदार कम्पनीले अन्य काम गरेको देखिएको छैन। ठेकेदार कम्पनीले गरेको कालोपत्रे 24 घण्टामा नै ध्वस्त भएको थियो। जलस्रोत ऐन 2049 ले नदीजन्य वस्तु निकाल्दा उपकरण प्रयोग गर्न बन्देज लगाए पनि जिल्ला विकास समितिले ऐनको पालना नगर्दा पुलको अवस्था दयनीय भएको हो। विक्रम सम्वत 2050 साल यता तिनाउबाट ढुङ्गा गिट्टी बेचेर झण्डै 75 करोड रुपैयाँ आम्दानी गरेको तथ्याङ्क जिल्ला विकाससँग छ। अनियन्त्रित निकासीले पारेको असर नियन्त्रण गर्न 7 वर्षमै 80 करोड रुपैयाँ खर्च भइसकेको बताइएको छ। नदीको जथाभावी दोहन गर्न दिएर आएको आम्दानी भन्दा बढी खर्च गरेर मर्मतको नाटक गर्ने सरकारी निकायको गैर जिम्मेवार नीतिको शिकार तिनाउ पुल मात्रै होइन, देशभरका भौतिक संरचनाले भोगिरहेका छन्, जसका लागि सरकारी निकायको कार्यशैलीमा परिवर्तन ल्याउन जरुरी छ। अन्यथा आम नागरिक जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता जीवित रहनेछ। ABC reporter Sharan Karmacharya, Butwal.
दर्शकहरू, 2038 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको पुलको सामान्य आयु कम्तीमा पनि 100 वर्षको हो, तर 35 वर्षमा नै पुल किन भत्कियो, यसको अनुसन्धान गर्न जरुरी छ। 2050 सालदेखि जथाभावी उत्खनन थालिएको तिनाउ नदीमा 2060 सालदेखि 66 सालसम्म एक्जाभेटरको प्रयोगबाट उत्खनन गरेपछि पुल मृत्युको बाटोमा अगाडि बढेको हो। जलस्रोत ऐन 2049 ले नदीजन्य वस्तु निकाल्दा उपकरण प्रयोग गर्न बन्देज लगाए पनि जिल्ला विकास समितिले ऐनको पालना नगर्दा पुलको हविगत यस्तो भएको हो। जिल्लाको शान बनेको देशको मेरुदण्ड ढल्नै लाग्दा जिल्लामा राजनीति गर्नेहरूको ध्यान किन गएन त? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र आज हामी जोखिममा परेको तिनाउ पुलले निम्त्याउन सक्ने खतराका विषयमा केन्द्रित छौँ। जनताको समस्या समाधान गर्ने भन्दै देशमा 100 भन्दा धेरै राजनैतिक दलहरूले राजनीति गरिरहेका छन्, तर जनताले उपलब्धि हात पार्न पाएका छैनन्। यहाँ देशको भूगोललाई जोड्ने पुल भत्कनै लाग्दा सरकारी निकायले आँखा नखोल्दा राजनैतिक दलहरू मौन बस्न मिल्छ? जनताले स्वतःस्फूर्त दबाब दिने भनेपछि सत्ता पक्ष र प्रतिपक्षमा रहेकाहरू सलबलाउन थालेका छन्। यसले परिणाम देला या जनता मात्रै अल्मल्याउला?
एबीसी न्युजले पुल भत्कन सक्ने खतरा औल्याउँदै रिपोर्ट प्रसारण गरेपछि यति बेला सबैको नजर तिनाउ पुलमा पुगेको छ। जीर्ण भएको पुल मर्मत सम्भार नहुँदा यति बेला बुटवलका विभिन्न राजनीतिक दलका नेता पुलको मर्मत सम्भार गर्न भन्दै आन्दोलनमा उत्रिएका छन्। नयाँ शक्ति पार्टीका कार्यकर्ताले केही दिन पहिले तिनाउ पुलमा प्लेकार्ड बोकेर धरना बसेका थिए। सत्तारूढ नेपाली कङ्ग्रेसले समयमै पुल मर्मत नभए आन्दोलन गर्ने चेतावनी सहित सडक डिभिजन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र पठाएको छ। पुलको अवस्था जीर्ण भएपछि पूर्व पश्चिमको सम्बन्ध नै टुट्ने बताउँदै तत्काल मर्मत सम्भार नभए आफ्नै पार्टीको सरकार विरुद्ध आन्दोलन गर्न पनि कङ्ग्रेस पछि नपर्ने नेपाली कङ्ग्रेस बुटवल उपमहानगर समितिका सचिव ज्योति भण्डारी बताउँछन्।
सम्बन्धित निकाय र यो पुल निर्माण समिति जुन छ त्यसलाई चाहिँ अब ज्ञापन पत्र दिने र सम्बन्धित मन्त्रालयमा पनि त्यो चाहिँ नि बोधार्थको रूपमा उहाँलाई चाहिँ दिन अनुरोध गर्दै गऱ्यौँ।
र हामीले चाहिँ के भन्यौँ भने उहाँहरूलाई 7 दिनको अल्टिमेटम हामीले दिएका छौँ। 7 दिनभित्र पुल मर्मत र जनताले महसुस गर्ने किसिमको काम यहाँहरूले गर्नु भएन भने हामी नेपाली काङ्ग्रेसको सरकार आफ्नो सरकार हुँदा हुँदै पनि त्यसका विरुद्धमा पनि हामीले चाहिँ सङ्घर्ष गर्न तयार छौँ भन्ने कुरा उहाँहरूलाई बुझाउँदै गराएका छौँ।
पुलको जीर्ण अवस्थालाई डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल रूपन्देहीका कार्यकर्ताहरूले पनि चासो देखाएका छन्। नयाँ शक्ति नेपालको भातृ सङ्गठन युवा अभियान रूपन्देहीका कार्यकर्ता सुदन गेवाली पनि सरकारलाई दबाब दिन कुनै कसर बाँकी नराख्ने बताउँछन्।
नयाँ शक्ति नेपालको निकटको चाहिँ राष्ट्रिय युवा अभियानको तर्फबाट हामीले प्ले कार्डहरू बोकेर विभिन्न प्रकारका नाराहरूसहित हामी त्यो पुलमा धरना बस्यौँ। धरना बसिसकेपछि हामीले सम्बन्धित सरकारवाला निकायहरू बुटवल नगरपालिका कार्यालय, सडक डिभिजन कार्यालय लगायतका अन्य निकायहरूमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएर उक्त पुल निर्माणका निमित्त सशक्त दबावको चाहिँ भूमिका हामीले पुरा गर्यौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि पुल जीर्ण बन्दै गएकोमा चिन्ता व्यक्त गरेको छ। पूर्व पश्चिम जोड्ने मुख्य नाकाको रूपमा रहेको तिनाउ पुल भत्कँदा पश्चिमको सम्बन्ध बिग्रने हुँदा समयमै यसको मर्मत सम्भार गर्न जरुरी छ। जीर्ण पुल मर्मत सम्भारका लागि पहिलेको सरकारले विशेष प्राथमिकताका साथ हेरेको र अहिलेको सरकारले पनि यसको तत्काल समाधान खोज्नुपर्ने नेकपा एमालेका केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज लीला गिरीले बताए।
यसको अर्को विकल्प नभएको हुनाले तुरुन्तै यसलाई मर्मत सुधार गर्नुपर्ने, यसलाई दुरुस्त गर्नुपर्ने हिसाबले अघिल्लो सरकारले योजना बनाएको, सोच राखेको सन्दर्भमा उहाँले हाकिमहरूसित त्यसको सोधखोज गरेको कुरा पनि मैले सुनेको थिएँ। जहाँसम्म यो पुल अहिलेको सरकारले जसरी यसको जीर्ण अवस्था छ, अविलम्ब अब हिउँद पनि लाग्दैछ, डाइभर्सन, सडकलाई डाइभर्सन गरेर पुललाई पूर्ण रूपमा जीर्णोद्धार गर्नेछ भन्ने हामीले सोचेका छौँ।
नेपाल सरकार पुल महाशाखाले तिनाउ सहित चितवनदेखि नेपालगञ्जसम्मका ठूला पुल मर्मतका लागि सेन्टर नम्बर 3 कार्यालय नेपालगञ्जले हेर्ने जिम्मा दिएको छ। जिम्मा लिएको स्वच्छन्द न्यू टेक्निकल जेबी काठमाडौँले महिनौदेखि वर्षाको बहाना बनाएर काम रोकिरहेको छ। तिनाउ पुलको अवस्था जीर्ण बन्दै गएको चौतर्फी आलोचना भएपछि पुलमाथिको भागलाई जनताको आँखामा छारो हाल्ने गरी रातारात सम्याउने काम पनि भयो। तर वास्तविक समस्याप्रति जिम्मेवारहरू उदासीन देखिएका छन्। नेपालकै पूर्व पश्चिम राजमार्ग जोड्ने मुख्य केन्द्रको रूपमा रहेको पुल अन्तिम अवस्थामा पुग्दा पनि काठमाडौँमा बसेर पुलको चर्चा गर्नेहरू पुल बनाउन कहिले जिल्ला फर्कने हुन्, स्थानीय बासिन्दा पर्खेर बसेका छन्। देशलाई नै जोड्ने पुल भत्किने अवस्थामा पुग्दा सरकारी निकाय आफ्नो जिम्मेवारी होइन भन्दै एकले अर्कालाई देखाउँदै आएका छन्। सडक डिभिजन कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनी विगत एक वर्षदेखि तिनाउ पुलको मर्मत सम्भार गर्ने जिम्मा डिभिजन कार्यालयको नभए पनि नैतिकताका आधारमा कार्यालयले मर्मत गर्दै आएको दावी गर्छन्।
कानुनी रूपमा, कागजी रूपमा हाल यो पुल हाम्रो जिम्मामा नपरे पनि नैतिक र व्यवहारिक रूपमा परेको हुनाले, त्यसलाई हामीले महसुस गरेको हुनाले व्यवहारिक रूपमा केही आएका समस्याहरूलाई हामीले पनि समाधान गरेका छौँ। र अस्ति भर्खर मात्रै हाम्रा यहाँका साथीहरूले लगातार 3 रातको मेहनतपछि अहिले चाहिँ लगभग पुल स्मुथ रूपमा चलाउन स्मुथ रूपमा भएको अवस्था छ। र पूर्व पश्चिम राजमार्गको एउटा विशेष महत्त्व राखेको पुल र यसको विकल्प अरू नभएको अवस्था देख्दाखेरि र आम पब्लिकले हेर्दाखेरि पुल टेक्निकल्ली पनि कुनै समस्याग्रस्त छ कि भन्ने चाहिँ अवश्य लाग्न सक्छ, तर त्यसो भइसकेको अवस्था होइन।
जीर्ण बन्दै गएको तिनाउ पुललाई समयमै मर्मत सम्भार नगर्ने हो भने कुनै पनि दिन दुर्घटना हुने निश्चित छ। त्यसैले दुर्घटनापछि दुःख व्यक्त गर्नुभन्दा दुर्घटनाबाट जोगाउन सम्बन्धित निकाय समयमै सचेत बन्नुपर्छ। एबिसी रिपोर्टर इन्दिरा खनाल र शरण कर्माचार्य, बुटवल।
दर्शकहरू, तिनाउ नदीमा बनेको पुल मृत्युको मुखमा पुग्नुलाई सरकारी निकायले सामान्यीकरण गर्नु विडम्बनाको विषय हो। स्वच्छन्द न्यू टेक्निकल जेभी नामक ठेकेदार कम्पनीले वर्षाको बहानामा काम रोक्दा सडक विभाग मौन छ। आम नागरिक घन्टौं जाममा बस्नुपर्छ, समयमा गन्तव्यमा पुग्न पाउँदैनन्। यही अवस्था जीवित रहिरहने हो भने पूर्व र पश्चिम जोडिन भारतीय भूमिको प्रयोग गर्नुपर्नेछ। यदि यस्तो अवस्था आयो भने पूर्व र पश्चिमको सम्बन्ध स्वत विच्छेद हुनेछ। यदि सिंहदरबारको नजरमा जीर्ण बनेको तिनाउ पुल परेको छैन भने आजै खबर पुगोस्, अन्यथा आउने परिणाम गम्भीर हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.